स्टार जिताउँछ।
फाइभ स्टारलाई जित्यो।
जिताउँछ।
जित्यो। फाइभ स्टारलाई जित्ने परिकारै बनाउनु भएछ नि त है। यहाँ चाहिँ है।
चेलीहरूको हात एकदम खतरा छ।
आउने शनिबार चाहिँ झन् डह्रो चाहिँ नि धेरैजना आउनु होला पाइप तान्नको लागि। अब बाटो पनि राम्रो राम्रो छ पहिला आएको भन्दा अलिकति पाइप तान्नको लागि।
हो हो हो।
त्यसमा चाहिँ फेरि खतरा राँगो ढल्दैछ।
ल यहाँ श्रमदाता।
चाहिँ नि 90,977 रुपियाँ,
ओहो है।
1 लाख पुग्नु आँटेछ नि।
फेरि त्यस पछाडि यो सर्टिङ खोल्छौँ होइन, सर्टिङ खोलेर फेरि रड बुनेर फेरि यस्तै हुन्छ।
हजुर, माथिल्लो होइन।
हजुर, चार यस्तो।
ल दर्शकहरू, अब अहिले चाहिँ यहाँ श्रमदाताको लागि म्याक्स टिमको लागि ढुङ्गेकला पार्कमा यहाँ चेलीहरूले खाना लिएर आइसक्नु भएको छ। खानामा के आयो है? नमस्कार। आयो, ल आयो है अब। अनुहार उज्यालो है। अब यहाँ झोलाको झोला आइसकेको छ। अब के आयो होइन? म ल अब आयो है, खाना आयो है, पेट्रोल है, पेट्रोल आइसकेको छ।
खाना आयो है, एनर्जी हाम्रो पेट्रोल
यहाँ लाउनु भयो है।
रुघा लागेर त्यही माथि।
यति छिटो सक्नुहुन्छ जस्तो लागेको थिएन होला।
हजुर होइन, थोरै थियो नि त,
ए
हतार हतार गरेको हो नि हामी पनि।
है,
यहाँ सुरु हुनुभन्दा 5 बजेदेखि गरेको हामी।
ल र पनि धाउ धाउै पर्यो।
हजुर, अलिक परिकार बनाउनु खोजेको।
ल यति है, धेरै धेरै मिठो मिठो बनाउने प्रयास होइन। अब आज के के बन्यो हामी हेर्नेछौँ। यहाँ धेरैजना पर्खाइमा।
सबैजनालाई।
जीव गर्नु पनि पक्षपात गरेर गर्नु नि हाम्रो।
ल अब भने यहाँ चेलीहरू यहाँ सबैजनाले बाटो कुरिराख्नु भएको थियो होइन।
हजुर,
बाटो हेर्दा हेर्दा तपाईँहरूको सबैको आँखा यहाँ थिएन नि, बाटैतर्फ हो नि। ल अब के के भयो,
पक्कै होइन। खाना ल्याउने मान्छेको बाटो हेरेको भनेको।
अब के के आयो हामी यहाँ देखाउनेछौँ। विशेष गरी म्याक्स टिम आफैले नै है यो दाताहरूले सहयोग पठाउनु भएको रकमले आफै नै पकाएर होइन यसरी उहाँहरूले खाना ल्याउनु भएको छ है। ल थाल पनि ओरिजिनल है,
खोइ पहेँलो नानी त जाउँ म।
पहेँलो नानी। ल के के आयो? दाल स्पेसल, मासु आयो। ल देखाउनु त एकपल्ट। यति धेरै परिकार पकाउँदा त होइन। ल भात फेरि बोलाउनु त एकपल्ट।
यहाँ दिदीको स्वर सुकिगएर।
सोह्रै हराइ गएछ नि त। ल भेजिटेरियनलाई पनि
तपाईँको कहाँ?
ल यति धेरै परिकार पकाउनु भएछ नि त हौ। आमा हेर नि। ल म्याक्स टिम बाटै
मैले किम्ची बनाएर ल्याएको छु, म किम्ची बाँड्छु ल।
मेरो मोबाइल त्यहीँ छ है।
मैले
पानी बाहिर पठाउँछ दाजु।
ल यता दाइ आइसक्नु भएको छ सघाउनको लागि।
आफै
हो यो पानी चाहिँ बाहिर के कुरा राख्नु
गराउनु त फेरि बोलाउनु न एकपल्ट।
आउनु ल सबैजना।
ल यहाँ श्रमदाताहरूको लागि खाना पस्किन सुरु गरिसक्नु भएको छ। ल आउनु आउनु लाइनमा भन्दै हुनुहुन्छ है। ल अहिले यो कसरी भनेर म उहाँहरूसँग पनि जोडिनेछु। अब चाहिँ यहाँ लाइन लागिसक्नु भएको छ है।
मेरो चम्ची खोइ त? समाउनु त थाल चाहिँ नलाग्नु है, तर चटनी उतै ल्याउँछु म।
उहाँहरूको मेहनत है यस्तो छ।
कान्छी म दिन्छु, चम्ची छैन हातले।
हातले आफ्नै चम्चीले भन्नु न।
के चाहिँ प्लास्टिकको चम्ची छ नि।
ए छ।
त्यहाँ छ त, आऊ।
ल यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ है। यस्तो छ टेन्ट टाँगेको फाइदा है। टेन्टको मुनि छौँ हामी ढुङ्गेकला पार्कमा। ल लाइनमा सबैलाई इन्भाइट गर्नु न।
चटनी चलाउनु। बहिनी जानु त। तपाईँ खाना लिन आउने कि खाने कि नखाने? श्रमदानमा लानु अलिकति।
एकपल्ट चटनी घुमाउँछु नि, त्यो भात दिइहाल त अलिअलि। यो समाउनु त दिनु न उता एकजनालाई खानु।
ल यहाँ दाईको स्पेसल के आयो?
किम्ची
किम्ची।
हो।
ल यो भाग भागमा बाँड्ने बेला भयो, यहीँदेखि ल स्टार्ट। यहाँ दाई आफैले तयार पारेर ल्याउनु भएको है यो किम्ची।
ल
श्रमदाताहरू काम सकेपछि होइन, ढलान सम्पन्न भएपछि अहिले खानाको पालो यस्तो छ।
ए लु लु लु, हाम्रो सेतो बहिनीलाई लु।
आज कस्तो बनेछ विशेष? मिठो है, साह्रै मिठो
साह्रै मिठो। यो चाहिँ मलाई डिफ्रेन्ट चाहिँ यो लाग्यो क्या, किम्ची सेम रहेछ, त्यस्तै लाग्यो मलाई।
है यो किम्ची। किम्ची सेम, किम्ची सेम भयो अरे दाइ
अलिकति स्पाइसी हुन्छ कि, तर यो ठिक छ यतिको लागि हाम्रो।
है, एकदमै स्पेसल। आज चारको ढलान सम्पन्नसँगै होइन खाना पनि विशेष।
हो हो।
म्याक्स टिमको कामपछि अहिले खानपिनमा उहाँहरूसँग कुराकानी, खाना खाँदै हुनुहुन्छ होइन, यस्तो छ है।
आहा, लोकल भाले है,
हेलो हेङ्खामा, ल
लोकल भालेमा फेरि के छ? सोप। आहा, दाल ल दिनु त्यहाँ मेरो नानीलाई।
सोप है। रोजन दाईलाई अर्ग्यानिक फेरि साह्रै मनपर्ने सोप, धनियाँ, लसुन होइन,
म त त्यस्तै हो खास। आहा,
मिठो। ओहो
यतापट्टि
ल यहाँ राजेश दाई कस्तो भयो?
गजब, 5 स्टार जिताउँछ जिताउँछ।
राजेश दाई गजब, 5 स्टारलाई जित्यो, जित्यो।
जितो जितो।
5 स्टारलाई जित्ने परिकारै बनाउनु भएछ नि त है यहाँ चाहिँ है।
चेलीहरूको हात एकदम खतरा छ।
हात मेहनत
अनि म किन मोटाइस भन्छ क्या, यस्तो खाएपछि मोटाइँदैन, खाएको खाएको खाएकै।
चेलीहरूको मायाले हो।
अनि त नि
ल राजेश दाईसँग कुराकानी।
अघि एकजना दाता आएर पनि हामीलाई पैसा पनि दिएर जानुभयो, मलाई चाहिँ ढुङ्गा फुटा खुब चिन्नु भएको रहेछ क्या।
हजुर राजेश दाईको
ठुल्ठुलो ढुङ्गा चाहिँ उहाँले फुटाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
है पहिचानै चेन्ज
हाम्रो दाता ऊ रुकमान,
उहाँले अनि हजुर
हो, रुकमान
रुकमान
रुखमा है होला
हो हो हो
रुकमान उहाँ धेरै सहयोगी।
हजुर
हो
हजुर उहाँले धेरै गर्नुभयो।
उहाँ चौतारा पनि बनाइदिनु भएको छ, गमला स्मारक फुल पनि एउटा दिनुभएको छ सम्धान चौतारामा।
हो हो माथि श्रमदान चौतारा होइन,
त्यस्तो मान्छे उहाँको भेट्नुपर्ने छ फेरि पनि। उहाँलाई धन्यवाद।
आज पनि आउनु भएको थियो है। आज भेटघाट भएको भएन दाइ?
भयो एकछिन हतार थियो कि अनि।
छोटो है। ओहो उहाँ बिहानै आउनु भएको थियो, छोटो भेटघाट, फेरि आउनुहुन्छ। ल ओका दाइ बस्ने ठाउँ नपाएकै हो।
हजुर
ल अब कुर्सी आइसकेको छ यहाँ दाइलाई है। कस्तो भएछ आजको खाना है?
मिठो लाग्यो भान्जी। हजुर मिठो छ।
मिठो।
तारा बहिनी गायत्री बहिनीले मिठो पकाएर ए भयो भान्जी भयो भयो नखानु नखानु भान्जी।
हजुर
उहाँहरूले मिठो पकाउनुहुन्छ। माथि नै welcome ट्रस्टमा पनि हामीले काम गरेको कि उहाँहरूले नै खाना बनाएर ल्याउनुहुन्छ, मिठो बनाउनुहुन्छ उहाँहरूले।
त्यसपछि उहाँहरूलाई जिम्मा
हजुर त्यही त तारा बहिनी त गायत्री बहिनीले मिठो खाना बनाउनुहुन्छ। उहाँ welcome ट्रस्टमा आज पनि ल्याउनु भयो, मिठो लाग्यो।
है।
हजुर हुन्छ हुन्छ भान्जी।
ल हस् दाइलाई धन्यवाद। र यता चाहिँ चारको टिम हुनुहुन्छ है, एकदमै शर्मालु टिम हो
हजुर हजुर बहिनी, हामी सबै
शर्मालु छैन नि हामी त। अब
है।
श्रम लाज लाग्दैन हौ बहिनी, हामी त खाना लाग्छ त
ए
खानुलाई चाहिँ लाज लाग्दैन हौ म त अरू कुरो भन्दा।
लजाउनु हुँदैन कि।
ए काम गर्नु र खानुलाई चाहिँ लजाउनु भएन।
हजुर लजाउनु हुँदैन।
र कस्तो बनेछ आज विशेष गरी अब श्रमदानमा होइन, श्रमदानको खाना
एकदम मिठो छ।
मिठो भयो बहिनी।
बाहिर बसेर खाँदाखेरि झन् कस्तो आनन्द भयो।
फरक?
पहाडतिर बिहेमा यस्तै गरेर भोज खान्थ्यौँ नि त पहिला पहिला, त्यस्तै भयो बाहिर बसेर खाँदा त है।
ए ए पार्टीतिर खाएको जस्तै भयो है।
अनि
ल काम सम्पन्न भएपछि अहिले खानाको टाइम है।
हुनु त पानी उकालिदिनु न, हुरुक्कै भएर बिचरा।
सर्क्यो है सर्क्यो खानाले। यता कस्तो लागिरहेछ? तपाईँहरू चारकै हुनुहुन्छ होइन त?
हजुर
चारमा यति राम्रो काम भइरहेको छ,
हजुर, एकदम राम्रो खुसी लागिरहेको छ। अब त्यही भएर हामी आज नि यसो ढलाई गर्ने भनेको।
मलाई चाहिँ
मलाई त भयो पनि छ, धेरै छ।
ढलानमा सहयोग गर्नको लागि आउनुभयो है, र राम्रो बन्दैछ।
हजुर हजुर, आफ्नै ठाउँमा हो, त्यही भएर अब सहयोग गर्ने एकछिन आयौँ खायौँ।
हो हो
अब काम गर्नुभन्दा पनि धेरै पो खायौँ हामी त अनि
है, काम गर्ने मान्छेलाई त खाना त टन्नै आउँदो रहेछ।
आउँदो रहेछ।
विशेष गरी श्रम दान गरिसकेपछि उहाँहरूलाई अहिले खानाको टाइम, खाना लिँदै हुनुहुन्छ। ल धन्यवाद है कुराकानीको लागि। ल यस्तो छ। ल अहिले यहाँ 5 स्टार है किम्ची,
खाना छ नि, किम्ची अचार खानु न, कस्तो दामी छ खतरा। मासु सेतो खाने आयुब राई।
किम्ची कसले बनाएर ल्याउनु भएको भनिदिनु त? दाइले।
उहाँ सिङ्गल हुनुहुन्छ तर खतरा मिठो आइटम बनाउनु हुँदो रहेछ है।
यो आयुब दाइले बनाएर लिएर आएको।
हो त, विशेष उहाँले आफै बिहानै।
आयुब दाइ, यो कसले बनाएर लिएर आएको यो मुलाको गाँठो?
मैले बनाएको नि, किन मिठो लागेन?
खतरा मिठो है, खतरा मिठो।
लु खाऊ तिमी।
खतरा मिठो अरे दाइ, बनाएर डब्बामा बोकेर आउनु भएको थियो है।
यति मिठो,
त्यही त गोजीमा अट्दैन नानी।
यति मिठो, यति मिठो, सुन्नु न, यति मिठो बनाइ खाने कला रहेछ र साथीहरू सिङ्गलको सिङ्गल बस्दो रहेछ।
सिङ्गल बस्नुको रिजन थाहा पाइयो।
यति मिठो बनाइ खान जान्दो रहेछ।
तपाईँ चाहिँ कुन सिङ्गल वान सिङ्गलै हो है।
अनि मलाई यति मिठो बनाउन आउँदैन नि त,
तपाईँलाई यो खानेकुराहरू बनाउन आयो, अरू कुराहरू बनाउन आउँछ होइन,
हो
होइन?
खानै बनाउन आउँछ भन्नु पर्ने छैन।
अनि गलेको बेला गएर यति मिठो खाना बनाएर खाँदाखेरि स्वादै आनन्द घुम्दै होइन।
ल, यस्तो छ है यहाँ ढुङ्गे कला पार्कमा चारको स्तम्भ को ढलान सम्पन्न भएपछि अहिले यहाँ म्याक्स टिम। अब म यता जान्छु, म्याक्स टिमतर्फ जाउँ। यहाँ यसरी खाँदै हुनुहुन्छ है। खाना स्पेसल छ, मिठो छ, उहाँहरूलाई सोध्नै नपरे हुन्छ है। यता जाउँ, मर्दन दाईको बसाइ। ल, पिरा ओछ्याएर बसियो दाई। कस्तो भएछ दाई, कस्तो भएछ आज?
मिठो।
मिठो?
अब फेरि मासु र भात खायो भन्छन् होला, खाइँदैछ आज पनि।
हजुर,
ए ढलै गरेर है यहाँ त्यतिकै होइन।
त्यत्तिकै खाएको होइन है, होइन? सबुत पनि देखाउनु पर्यो नि होइन?
हो, काम गरेपछि खानै पऱ्यो,
दिएपछि खानै पर्यो।
दिएपछि पनि खानै पऱ्यो। के भएको खै, पैसा दिएको दिए गर्छन्, खाना खा भने।
ल, यहाँ मर्दन दाई यता कस्तो बनेछ आज?
एकदम मिठो।
मिठो?
हजुर,
ल, श्रमदाताहरूलाई यति धेरै माया है। काम गरेपछि खानै पर्यो
जो जसले दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो।
हो नि। ल, यता म्याक्स दाई कस्तो भएछ? मासु भात खानु भन्नुभएको छ बिहानै आएर?
रुकमान दाइले अघि सन्देश छोडेर जानुभएको छ होइन?
खानु भन्दै पैसा दिएर जानुभयो भने फेरि सानो हो र यो चाहिँ यस्तो रहेछ क्या, मान्छे मनको धनी धेरै रहेछन् धरानमा, तर त्यो मनको धनी कुन बेला देखिँदो रहेछ भन्दाखेरि नि चिनिनु पर्दो रहेछ कि, नचिनी चाहिँ त्यत्तिकै त्यो धन बाँडिँदैन रहेछ।
हो हो।
यो हाम्रो म्याक्स टिमलाई चाहिँ यो कामले चिन्नु भइसक्यो भनौँ न, फटा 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 भने यहाँ आएको कति दिन भएर कति यति काम गरेछौँ, 80-90 हजार भात मासु खानु आइसक्यो, कहिले खाएर सक्ने भन्छु क्या म यो।
र विशेष गरी दाता आफै आएर फेरि उहाँले फेरि दाता खोजिदिनुहुन्छ क्या।
आफै आएर
म्याक्स टिमलाई चाहिँ मासु भात खाने चाहिँ पठाइदिनु होला होइन?
हामीलाई चाहिन्छ, तर यत्रो खाएर हेर्नु त कस्तो गर्छ त्यहाँ।
ल, काम गरेपछि हुँदो रहेछ। फेरि पनि आउला कमेन्ट होइन, मासु अब हुन्छ नि, मासु भात खायो फेरि होइन?
बिचरा भन्नु न है, भनेर केही होइन। त्यो उहाँले मासु भात खायो भन्दैमा म दुब्लाएर जाने होइन, मोटाएर जाने होइन, मेरो चाहिँ नि घरै हराउने होइन, मेरो परिवारै हराउने होइन।
हो हो
उनीहरूले भनिरहन्छन्, मुख दुख्छ उनीहरूकै, मलाई के त्यो लेख्नु।
हो हो, जति भन्नुहुन्छ त्यति पठाइदिनुहुन्छ होइन?
उहाँले जति हामीलाई भन्नु त्यति नै झन् दाताहरू उर्लेर आउँछन्। अस्ति मासु भात खानु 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 मात्रै लु खा डल्लै राँगा खा डल्लै सुँगुरा भन्दै झन् दिन दाता निक्लिँदो रहेछन्।
अब आउने शनिबार विशेष गरी यो सूचना पनि दिनु न थोरै म्याक्स दाईबाट। अब आउने
अब यो आउने शनिबार चाहिँ झन् दह्रो चाहिँ नि धेरैजना आउनु होला पाइप तान्नको लागि। अब बाटो पनि राम्रो राम्रो छ पहिला आएको भन्दा अलिकति पाइप तान्नको लागि।
हो हो हो,
त्यसमा चाहिँ फेरि खतरा राँगो ढल्दैछ, 45,000को राँगो हामी शुक्रबार 2-3 बजे काट्छौँ होला पट्टानीमा।
जिम्मेवारी चाहिँ म्याक्स टिमले पाउनु भएको छ।
म्याक्स टिममा छ फेरि ए खतरा नि राँगा काट्नु म्याक्स टिम, सुँगुर काट्नु म्याक्स गजब छ क्या। हामी नाइ भन्नै सक्दैनौँ फेरि यो कुरोहरूमा होइन, नाइ भन्नु भनेकै फेरि हामी हाम्रो कामबाट पन्चिनु भयो नि त। त्यो भएर चाहिँ हामी शुक्रबार राँगा ढाल्छौँ, शनिबारको लागि सबैजना श्रमदाता आउनु होला है, 13-14 वर्ष हुनुपर्छ।
ल, धन्यवाद म्याक्स दाईलाई। ल, यस्तो छ है बसाइ। र म्याक्स दाईले जानकारी दिइसक्नु भएको छ। यो शनिबार चाहिँ बृहत् श्रमदाता आउनु होला र राँगा एउटा सिँगै राँगा ढल्दैछ र यस्तो छ।
बिहिबार 11 बजे के अरे गोर्खा चौतारीमा हाम्रो लाउरे मामा र सघाउनु जानुपर्ने भयो। भ्याउने जति जाउँ, म पनि भ्याउने आउँछु, भ्याइन भने चाहिँ आउँदिनँ।
यसो बहिनी ल के केले घोच्यो होला यो खानेर चाहिँ
उमा गएको निकै भएछ।
आजसम्म काम काँडाले घोच्यो होला, के लाग्यो होला, के भयो होला, के भयो होला, त्यो के गर्ने, कसो गर्ने, के गर्ने, के मात्रै राखेको
सिमे भुमेले जोख्यो होला।
होइन, केटीहरूले घोच्यो होला, उहाँहरूलाई दिनुपर्छ।
बेलचाले हात
यतै सबै यतै हो नि।
उता राखिदिनु न त्यो बहिनीहरूलाई।
यहाँ सगुन हो है, खानुपर्छ भन्दै हुनुहुन्छ। ल ल अब चाहिँ हाम्रो 15 दिन चाहिँ काम रोकिनेछ।
फेरि आज यो
ल नाचगान गरेर मात्रै जाने है भन्दै हुनुहुन्छ। आज चारको ढलान
कलर
सम्पन्न भएको छ। अब 15 दिन चाहिँ हाम्रो काम हुँदैन।
यहाँ पनि रहेछ हौ, त्यो कसले फालेको यो भुइँमा चाहिँ।
ल अब चाहिँ यहाँ दाताले ल्याइदिनु भएको हो यो चिसो चाहिँ है, यस्तो छ।
ओ यता बहिनीहरूलाई
यो ढलान आज सम्पन्न भएको छ।
अब यो 15 दिन पछाडि
15 दिन चाहिँ छुनु भएन।
साथले समात्दै
सुन्नुभयो नि हाम्रो फेरि त्यस पछाडि यो सर्टिङ खोल्छौँ होइन, सर्टिङ खोलेर फेरि रड बुनेर फेरि यस्तै हुन्छ।
हजुर, माथिल्लो होइन,
हजुर हजुर, फेरि चार यस्तो
चारको पखेटा।
यस्तो गरेर बस्छ।
अब 15 दिनसम्म चाहिँ यसलाई छुनु भएन।
हजुर, हाम्रो चाहिँ छुट्टी भयो।
हजुर,
अब 15 दिन पछाडिदेखि फेरि सुरु हुन्छ।
सुरु हुन्छ।
हजुर,
र 15 दिनपछि चाहिँ यो अब हुन्छ नि रडहरू जोडेर ढलाइको तयारी कि कसो?
रडहरू जोडेर। हजुर, पहिला रड बुन्नु पऱ्यो होइन, रड बुनेपछि सटरिङ गर्नु पऱ्यो, सटरिङ पछि फेरि ढलाइ भइहाल्छ।
हजुर,
आजको जति हो टाइम लाग्ने, ठ्याक्कै आधा भयो होइन, फेरि ठ्याक्कै यति नै जान्छ उँभो।
ए आजकै। हजुर, माथि।
हजुर,
अबको पालोमा चाहिँ कसरी काम गरिन्छ? अब यो खटहरू सर्ने होला।
अब यो खट पहिला बान्ने होइन, अब यो खट बान्ने, अब नेपाली स्काफोल्डिङ,
हजुर हजुर, अर्ग्यानिक।
अर्ग्यानिक स्काफोल्डिङ, अनि त्यस पछाडि रड बुन्ने, रड बुनेर
हजुर
लिम्बूले भने जस्तै अब खर्सानी खाने खप्टो
सटरिङ गर्ने, अनि ढलाइ भइहाल्छ।
है, चार त हेर्दा हेर्दै तयार पो भइसक्यो।
हजुर, चार त अब भयो, हुँदैछ भनौँ न, भयो
हो हो, आधा आधा चार तयार भयो होइन त? यता उदय काकाले भन्नुभएको
आधी मात्र भयो, आधी, अब आधी बाँकी छ।
आधी चार।
आधी चार बाँकी छ। अब यसलाई 15 दिनपछि फेरि
यो बनेर पनि धेरै काम छ, यसलाई सिँगार्नु, हेर्नुहोस् त्यसो ढुङ्गा टाँस्नु छ, यो साइड साइडमा इँटा गाह्रो लाउनु छ, टाइम लाग्छ।
हो हो ढुङ्गा टाइम लाग्छ, फिनिसिङ दिन टाइम लाग्छ।
हजुर
ल अहिले अब यसको हात जोड्ने मात्रै तयार हुँदै हो,
हजुर हजुर, त्यस्तै जान्छ।
यसलाई सिँगार गर्न अझै टाइम लाग्छ भन्दै हुनुहुन्छ। हस्,
त्यो खैरो त्यहाँ फाल्ने हो,
कुरो कुरो काम गऱ्यो भने त एक महिना जति लाग्छ होला।
धन्यवाद। एक महिनामा तयार हुन्छ?
एक महिनामा हुँदैन म्याक्सिमम्, किनभने सेटिङ 15 दिन राख्नु पर्यो।
एक महिना हुँदैन नि। होइन होइन, यो 15 दिन पछाडि चाहिँ कुरो कुरो काम हुन्छ नि त हाम्रो।
अँ ए, यो सेटिङ खोलेपछिको कुरा गर्नुभएको।
त्यस्तो
त्यो सेटिङ खोल्ने बित्तिकै मासलो सुरु हुन्छ।
ए ए, माथिल्लो काम सुरु हुनेछ, चारको आधा भाग यस्तो छ।
तर यति छिटो हुँदैन नि, माथि अझै खट माथि चढ्नुपर्छ, ढिलो हुन्छ,
खट टार्नु।
अब माथिको काम अझ गाह्रो
अझै गाह्रो। मसला दिनु भने सिँढी चाहिन्छ, अब
है। योचोटि त कम्मर भाँचेको सिँढीले पनि काम चल्यो, अब त्यसले चल्दैन।
त्यसले चल्दैन।
ल गाह्रो छ, त्यसले काम चल्दैन
अब हाम्रो स्काफोल्डर मास्टर उहीँ हो
है। यता मास्टर हो,
हजुर,
किन हाँस्नुभयो दाइ?
हजुर, अब स्काफोल्डिङ मास्टर भन्छ नि, अब के यस्ताको चाहिँ बनाएको छैन मैले, कलमको चाहिँ बनाउँथेँ।
यो चाहिँ पहिलो नै हो।
होइन, यो त सजिलै छ नि, त्योभन्दा यो सजिलो।
हजुर,
अब रसीले त बान्ने हो, एउटा केही छैन।
हो हो।
तर अर्को स्काफोल्डिङ त भरपर्दो हुन्छ नि।
अर्को स्काफोल्डिङ चाहिँ जति यो ढुङ्गा त्यहाँ माथि लगेर राख्दा पो हुन्छ, के फरक पर्दैन त्यस्तो चाहिँ।
ए, यसमा चाहिँ जोगेर काम गर्नु पर्यो।
यो चाहिँ जोगिनु पऱ्यो।
ओहो,
यस्तो त अनि क्ल्याम्पले च्याप्पै समाएपछि बरु त्यो फलाम बङ्गेर झर्छ, त्यो खुस्किँदैन।
ए है,
आकाशको नाम के के अरे एकचोटि भन्नु।
यस्तो छ उहाँ। अहिले चाहिँ हामी यो पानी खाँदैछौँ, कुराकानी पनि गर्दैछौँ। यस्तो छ है चारको अवस्था। ल बिदाई,
सबैलाई नमस्ते।
ल बिदा हुँदै हुनुहुन्छ। ल हस्, धन्यवाद।
ल अहिले चाहिँ यहाँ म्याक्सै हुनुहुन्छ अगाडि खाता पाता बोकेर, र विशेष गरी ढुङ्गे कला पार्क आइकिन म्याक्स टिमलाई कति सहयोग आयो भनेर यहाँ आज दाइले जानकारी दिँदै हुनुहुन्छ। ल दाइ,
हामीलाई काम सुरु गर्दा गर्दै हाम्रो टोटलमा चाहिँ नि 90,977 रुपियाँ,
टोटल कति आएको छ? पहिले टोटलमा जाउँ न हाम्रो। ओहो है,
1 लाख पुग्नु आँटेछ नि।
1 लाखको छेउछेउमा।
धेरै छ, हामी भर्खर सुरु गर्दैछौँ खानालाई, आज खालि सुरुवात हो, धेरै आउने हो होइन, के गर्नु यस्तै छ।
हो हो, सुरुवात हो नि त।
अब सबैले
ल को कोले दिनुभयो हामी जाउँ यता,
ल हामीलाई 10 महिना 2 गते भनेको 2 गतेको दिन केबी मगरज्यू हाम्रो चाहिँ नि
उहाँबाट सुरु हो।
हजुर उहाँबाट सुरु, उहाँले चाहिँ 7,007 रुपियाँ दिनुभएको छ।
ओहो हजुर,
र 7,007 रुपियाँ चाहिँ किन जोड्नुभयो भन्दाखेरि उहाँको त्यो गाडीको नम्बर पनि के ठ्याक्कै त्यो छ।
गाडीको नम्बर। हजुर,
अनि अर्को चाहिँ नि 4 गते लालसिंह राणा ज्यूले 5,555 दिनुभएको छ, उहाँ नवलपुरबाट हुनुहुन्छ है।
नवलपुर। ओहो है,
अनि अर्को 6 गते मेरो भाइ श्यामचोक निवासी धरान 15 टिङ्कु राईले युकेबाट चाहिँ नि 20,000 पठाइदिनु भयो।
हजुर, टिङ्कु राई। हजुर,
त्यस पछाडि 10 गते शिवनाना मार्फत ऋषि ध्वज राई पर्नुहुन्छ, म भेनाजु पनि भन्छु उहाँलाई, सानो धरान 15बाट 10,000 रुपियाँ आइपुग्यो।
शिव नाना। हजुर हजुर
अनि जगमोहन राई धरान 13बाट, उहाँ चाहिँ यहीँ बसेर हेरिरहनुहुन्छ हामीलाई। अनि यसो हेर्दा हेर्दा के अन्तिममा 3,000 रुपियाँ दिएर जानुभयो उहाँले पनि हामीलाई खाना खर्च। अनि 15 गते चन्द्रमान राई, उहाँलाई चाहिँ नि फेसबुकमा हिमालयन फर्स्ट पनि भनेर लेख्नु भएको छ अरे, चिनिन्छ।
हजुर, चिनिन्छ
अनि सुन्दर हरैचा मोरङबाट, हाल चाहिँ न्युयोर्कमा हुनुहुन्छ, न्युयोर्क अमेरिकाबाट 35,025 रुपियाँ पठाउनु भयो।
अमेरिका। हजुर, 30,025 रुपियाँ। ओहो
अनि त्यसो गर्दा गर्दै अर्को चाहिँ नि हिजो यहाँ बस्दा बस्दै बस्दा बस्दै हाम्रै अभियन्ता, हाम्रै चाहिँ नि म्याक्स टिमकै एकजना आदरणीय दाजुको दाजु हुनुहुन्छ, उहाँले फेरि 2,000 रुपियाँ क्यास र अरू 1,390को कोकर दिनुभयो।
हजुर,
त्यो पनि समग्र जोड्दा 3,390 भएको छ, उहाँले दिनुभयो।
ओहो है,
भने आज आएर फेरि हाम्रो सतीसाले चम्पाखोली चाहिँ उहाँको पुर्खौली घर हो, अहिले त बाहिर बाहिरै बस्नुहुन्छ नि अब युकेतिर, उहाँले चाहिँ केराबारी हुन्छ, उहाँले 7,000 दिएर जानुभयो।
रुखमान। हजुर, हो हो।
उहाँले यो पहिलादेखि हामीलाई ग्याबिङ वाल लाउँदादेखि नै मासु भात खानुपर्छ है, यो कडा काम हो भनेर भनिरहनुहुन्थ्यो। त्यही शब्द आज पनि दोहोऱ्याउनु भयो, त्यति बेलादेखि सहयोग गराउनु भएको थियो, उहाँलाई भेट्दा साह्रै खुसी लाग्यो। यसरी चाहिँ जम्मा जम्मी आजसम्मको चाहिँ 90,977 रुपियाँ हाम्रो टिममा यहाँ यो धरान 4 खैरेनीटार आएपछि माया गरेर खाना खर्च पठाउनु भएको छ।
र सबैभन्दा सुरु गर्नुहुने हाम्रो केबी मगर दाई,
केबी मगरज्यू हाम्रो श्रमदाता पनि हो, उहाँ चाहिँ नि अब व्यवसायी पनि हो है, सबै कुरो दिनुहुन्छ। उहाँले पनि
उहाँदेखि सुरुवात भएको।
शुभ लक्षण लागेकै छ।
र विशेष गरी धेरैभन्दा धेरै दाताहरूले पठाइदिनु भन्दा पनि यहाँ आएर तपाईँहरूको काम देखेर होइन जोडिनु भएको छ।
त्यही हो। अब यसलाई हामीले दायाँ बायाँ नगरिकन हामी यसरी ढलाइको बेला बिहान खाना खान्छौँ, अनि बेलुका अब ढलाइ नगरिकन चाहिँ अरू बेलुका खाना खाएर आउँछौँ कुनै दिन, त्यो बेला चाहिँ खाजा खान्छौँ होइन, त्यही हो। र उब्रेको पैसा अन्तिममा के कति हुन्छ अर्को कतै गर्दाखेरिलाई पनि हामी राख्ने गर्छौँ। धेरै नै उब्रेछ भने हेरौँ न हामी सल्लाह गरेर होइन कता के गर्नुपर्छ, तर हामी फाल्टो खर्च गर्दैनौँ।
यो दाताहरूले दिनुभएको पैसा चाहिँ म्याक्स टिमले कता कता खर्च गर्छ भन्ने कुरामा अहिले दाइले जानकारी दिनुभयो। र विशेष गरी अब यो खाजा खाना होइन धेरै ठाउँमा चाहिँ त्यही ठाउँबाट नै दिनुहुन्छ। यहाँ चारमा चाहिँ के छ दाइ अहिले ढुङ्गे कला पार्कमा खाजा खाना वडाहरूले गरिदिनु भएको छ कि तपाईँहरू आफै के छ श्रमदानमा हुनुहुन्छ?
यस्तो छ, ओडाले अब अध्यक्षज्यूले के भन्नुभएको थियो भने कति बेला आउनुहुन्छ भन्दा हामी खाना खान लु खाजा चाहिँ यहीँ खुवाउँछु भन्नुभएको थियो। अनि मैले यसो हेरेँ होइन, उहाँले खाजा खुवाउने भनेको पनि त त्यो दाताले दिएको पैसाले त हो नि, उहाँको गोजीकोले खुवाउनु मिलेन।
हो हो हो
अब त्यो श्रमदानबाट बन्ने भएको त्यो ओडाको बजेटमा हाल्नु भएन, अनि हामीभन्दा गरिब देख्यो उहाँलाई त है, हो नि त नि।
हो हो
हामीलाई त खाजा खाने खर्च पर्टिकुलर छुटेर आउँछ, उहाँले खुवाउनु पर्दाखेरि यहीँ ढुङ्गे कला केन्द्रमा आएकै पैसाहरू खुवाउने हो, होस् हामीलाई परेन, हामी आफ्नो तरिकाले खान्छौँ भनेपछि अनि हामी आफैले खुवाउँछौँ उहाँबाट।
हो हो हो
कहिलेकाहीँ चाहिँ जस्तै आज बिहान चाहिँ अब हाम्रो चेली आउनु नभएकोले बिहान चाहिँ खाजाहरू खुवाउनु है भन्दाखेरि आजको बिहान चाहिँ उहाँहरूबाट हो होइन, नभएदेखि हामी खाजा आफैबाट हो।
हो ओहो।
कहिलेकाहीँ ल्याइदिनुहुन्छ चेलीहरूले पनि, यताको चारबाट पनि चिया नास्ता ल्याइदिनुहुन्छ होइन, तर हाम्रोबाट आइरहेको हुन्छ नल्याऊ भन्ने गर्छु।
हो, चारको स्थानीयबाट पनि होइन?
प्रायः गरी चाहिँ म कहिलेकाहीँ चाहिँ माग्ने गर्छु। जस्तै आज माग्यौँ, आज चाहिँ हाम्रो दुईजना चेलीहरू चाहिँ उतै ढलाइसकेपछि खाना पकाउनु पर्ने भएको नाताले बिहान आउनु सक्नु भएन, अनि उहाँहरूलाई रिक्वेस्ट गर्दा ल्याइदिनु भयो।
हो हो।
धन सरले पनि हट यहाँबाट हुन्छ भन्नुभयो, त्यसरी खायौँ। नभएदेखि हामी आफ्नै हो। अब यत्रो पैसा छ, 90,000 छ होइन, कामहरू पनि छ, धेरै नै छ न त, तर पनि आइरहने क्रम छ।
हो। हो।
त्यो गरेर गर्दाखेरि यो खानै दिएको कुरो खानुपर्छ, यसलाई अन्यमा खर्च गर्नु हुँदैन भन्ने भनाइ हो। र यति बनिसकेपछि उब्रेछ भने अब यतै लगानी हुन्छ अथवा कतै हुन्छ, अब हेरौँला त्यो पनि हामी सल्लाह गरेर, अथवा हामी कोषमै राखेर पनि अर्को प्रोजेक्टलाई पनि हामी खर्च गर्न सक्छौँ होइन, नखाइकन गर्न सकिँदैन।
कुनै ठाउँमा जानुभयो भने होइन त्यता पनि। हो। हो हो।
जस्तै हामीले एउटा सानो जोड्न पनि चाहिँ हामीले पल्लोमा गरेका थियौँ नि होइन,
हो, बाटो।
पल्लो श्रमदाता बाटो निर्माण गर्दाखेरि त्यति बेला पनि हामीलाई 1,05,620 रुपियाँ उठ्यो।
5।
त्यसमा यताउता सबै गरेर शिलालेख कता कता सबै गर्दाखेरि पनि शिलालेख लाँदाखेरि 1,600 खर्च भयो होइन।
हजुर।
टाँस्ने भित्तामा सामान किन्दाखेरि गरेर पनि 2,445 रुपियाँ अझै हाम्रो कोषमै छ, त्यो यहीँ खर्च गर्छौँ हामी। त्यो हाम्रो कोषासँग छ, अब यहीँ छ, कतै कसैलाई दिएको पनि छैनौँ, हामीले खाएको पनि छैनौँ, कोषमै जम्मा भइराखेको छ। त्यो पनि हिसाब भइराखेको हुन्छ हाम्रो। यसरी उब्रेको पैसाहरू कता जाने, बा रिस उठ्यो भने बा पाइप किन्छ धेरै उठ्यो भने होइन, होइन इच्छा त अब मलाई एउटा पाइप दिउँ दिउँ लाग्छ, तर खै कमाएको छुइनँ।
हो हो। है, इच्छा चाहिँ छ।
यता छु के कमाउनु र, एउटा जग्गा बिक्री भएर अथवा कसैको जग्गा बिक्री कमिसन आयो भने एउटा पाइप किन्न गइहाल्छु भनेको खै त।
ल, म्याक्स दाइलाई धेरै ठुलो इच्छा रहेछ।
त्यसो
कोकाहा खानेपानी मा चाहिँ अहिले पाइप अभाव नै छ अलिक है दाइ?
होइन, मेरोले हत्तीपत्ती हाल्नु हुँदैन, हालिसकेपछि उहाँलाई अभाव सिर्जना भएर हालेको कुराहरू पनि होइन।
हो हो।
त्यति सहयोग माग्यो, सहयोग मागेपछि उहाँलाई अभावै पऱ्यो हो, त्यो कुरोले मन पोलिराखेको छ होइन।
हो हो।
तर हाम्रो पनि बाटो छैन नि त अहिले त।
हो हो।
अब यहीँ नगएर आफ्नै पेसामा लागिरहेको भए त हुन्थ्यो होला, कमाइन्थ्यो होला, एक दुईवटा दिन्थ्यो होला। तर अब यसो हेर्दैछु, अब 15 दिन बसिन्छ भने कतै बा कमिन्छ भने हेर्नु एउटासम्म भए पनि दिनु, ठुलो एउटा नै दिनु ठुलो कुरो हो नि त।
पाइपको लागि म्याक्स दाइ। हो हो।
मैले एउटा दिएँ भने ओहो म्याक्सले एउटा दिएछ, मैले पनि एउटा दिँदा हुँदैछ भन्छ नि। कतिलाई के हुन्छ भने एउटा नाता के दिनु हौ, के लाज मर्दो भन्छ नि, तर होइन, त्यस्तो हुँदो रहेछ के।
हो हो हो, धेरैजनालाई त्यस्तो हुँदो रहेछ दाइ।
अस्ति एकजना पर त्यो नि आगलागी भएको घरमा त्यो बन्दै गरेको बेलामा मिना बहिनीहरूले मलाई बोलाउनु त्यहाँ गएँ होइन। उहाँले लिएको एकजना बहिनीले लाज लाग्दै लाग्दै 5,005 रुपियाँ समथिङ दिनुभयो कि।
हजुर।
अनि बहिनी किन भनेको दाइ यति थोरै रकम कसरी दिनु, लाज अप्ठ्यारो लाग्यो, तर मिना दिँदैछ भने दिएको भन्नु ल तिमी 5,500 तिमीभन्दा कम भनेर मैले 5,000 रुपियाँ दिएँ। अब त खुस भयो नि, जति सहयोग हुने 1,000 रुपियाँ पनि सहयोग हो नि त होइन, सबै कुरो सहयोग हो। अनि एउटा पाइप भनेको ठुलो कुरो, 7,000को पाइप सानो हो र। अनि त्यो हो नि, त्यसैले गर्दा एउटासम्म दिनु सकिन्छ कि भन्ने आश चाहिँ गरिरहेको छु, तर कमिनु पऱ्यो,
हो हो हो। आफूसँग हुनु पर्यो, मन मात्र भएर पनि हुँदैन होइन?
हुनु पऱ्यो, हुनु पऱ्यो, हुनु पऱ्यो। मन त ठुलो छ नि, भए त 100वटा पाइप दिएर आहा श्रमदाता म्याक्स राईबाट चाहिँ नि म्याक्सिमबाट चाहिँ नि 100वटा पाइप भन्दा त कति गर्व कुरा हुन्छ होला नि होइन, हो नि त नि।
हो हो, छाती फुलेर होइन बाहिर निस्किन्छ। हो हो।
त्यो गर्दा आफूलाई नि त भोलि पानी पिउँदा पनि 100वटा पाइप दिएर पिएको पानी हो भनेर चाहिँ गर्व भन्नु पनि सकिन्छ नि त।
हो हो, या।
रिस साथी हो गर्नुपर्छ र पो हुन्छ त, गर्दैनौ गर्नु हामीले त गरेका छौँ न ढुक्क भन्छ भन्ने पनि हुन्छ नि त, धाक पनि देखाउन सकिन्छ, दिन सकिन्छ होइन।
हो हो, छाती पिट्न सकिन्छ।
त्यो हो, त्यस्तो हो। अब के गर्ने, मन चाहिँ छ,
हो हो, मन पनि छ, समय पनि छ, अवश्य पनि हुन्छ। होइन, आँटेपछि ताकेपछि नपुग्ने भन्ने छैन।
हुनुपर्छ भन्ने हो। अनि म सबैलाई त्यही भन्न चाहन्छु कि कतिलाई त्यो अप्ठ्यारो लागिरह्यो होला, एउटा पाइप लिएर कसरी जाने के गर्ने, अप्ठ्यारो नमान्नुहोस्, सरासर गएर एउटा पाइप किन्ने 7,000 दिनु त ठुलो ठुलो कुरो हो कि त्यो भनेको चाहिँ नि होइन।
हो हो।
तपाईँहरूलाई दिनु अप्ठ्यारो लाग्छ नि, मलाई सम्पर्क गर्नु होला होइन, म छँदैछु ठ्याक्कैसँगले।
म्याक्स टिम जिन्दाबाद। हो नि, अब यो धरानको होइन यति धेरै घर छ, एउटा घरले एउटा पाइप सहयोग गर्यो भने यो सजिलैसँग हाम्रो धरानसम्म आइपुग्छ।
फेरि यो कुरा पनि छ के, एउटा पाइप किन्नुलाई कहाँ गएर किन्ने होइन, कोसँग सम्पर्क राख्ने भन्दा पनि कहाँ गएर किन्ने, पाइपै लगिदिनु पर्ने होला भन्ने मलाई पाइपै लानुपर्छ भन्ने छैन। हरेक बिहान 7 बजेदेखि 8 बजीसम्म ग्रिन टीमा जानुहोस्, त्यहाँ चाहिँ नि हाम्रो दिनेश बान्ताव राई हुनुहुन्छ, उहाँलाई बुझाउनुहोस्, उहाँले तपाईँहरूलाई चाहिँ नि रसिद दिनुहुन्छ।
बान्तावा।
एउटा पाइपको कति 7,000 समथिङ लाग्छ होइन, उहाँले किन्नु, तपाईँ एक मुष्टमा किन्नुहुन्छ उहाँले।
हो हो।
तपाईँलाई आफैलाई किन्नु मन लाग्छ भने पनि औद्योगिक क्षेत्रमा गएर त्यहीँ पनि सोध्दै खोज्दै जानुहोस्, मसँग सबै राख्नुहोस्, म पुऱ्याइदिइहाल्छु ठाउँमा, ठ्याक्कै पुऱ्याइदिन्छु, आफैले किनेर बोकेर लाँदा पनि हुन्छ।
र त्यसमा तपाईँलाई झन् घाटा हुन्छ।
हो हो।
ट्याक्क पर लानु पनि एकैचोटि किन्दाखेरि भाडामा सस्तो पर्छ, तपाईँहरूलाई भाडा दिनै परेन। त्यो हो कुराहरू चाहिँ त्यसरी चाहिँ हामी दिन सक्छौँ। हरेक घरबाट एउटा चाहिँ नि पाइप दिन सकियो भने हामीलाई अब 22 किलोमिटर मात्रै बाँकी छ, छिटो आउँछ र हामी यो चाहिँ नि चैत खडेरीमा त्यो पानीले सहजता ल्याउन सक्छौँ होला भन्ने पनि आशा गरेको छु। सबैमा त्यही अनुरोध।
जसरी पहिलोलाई माया गरेर होइन कति छिटो ल्याउन सम्भव भएको थियो नि त, अब यो दोस्रोमा पनि त्यसरी नै साथ सहयोग दिनुहोला है। र एउटा पाइप दिनलाई अघि दाइले भनिसक्नु भएको छ, नहिचकिचाउनु होला है। धेरैसँग भएर पनि एउटा पाइप भन्ने पनि छ मनमा रहेछ क्या, धेरै हामीलाई पनि जानकारी आएको। र एउटा एउटा पाइपले नै होइन, त्यहाँ एकैचोटि लामो पाइप त ल्याउने होइन नि त, एउटा एउटालाई गाँसेर नै आउँदैछ।
हजुर, होइन,
र विशेष गरी सबैजना जोडिनु होला। भोलिको दिनमा दिन्छु भन्यो भने त्यो पाइप कहाँ लगेर राख्ने होइन, पानी आइसकेपछि त त्यसको महत्त्व छैन नि त।
मात्रै छैन नि, त्यो हो। र कुनै सङ्घ संस्थाले दिन चाहनुहुन्छ भने पनि तपाईँहरू त्यो पाइप फ्याक्ट्रीमा गएर तपाईँको सङ्घ संस्थाको नामै ट्याक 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 लेखेर पनि दिन सक्नुहुन्छ।
ए ए हजुर,
त्यो पनि पहिला गरेका थियौँ हामीले होइन, त्यसरी पनि दिन सक्नुहुन्छ। सङ्घ संस्थाबाटै दुइटै मात्रै दिए पनि ठुलो कुरो हुन्छ कि।
हो हो,
त्यही त हामी तिहारमा माला लाउँछौँ नि फुलको, एउटै फुलको माला होइन नि त, धेरैवटा फुलको थुङ्गाहरू मिलेर बनेको एउटा गोल माला हो होइन।
थुङ्गा थुङ्गा,
त्यस्तै हो यो पनि, एउटा एउटा जोडेर चाहिँ तिनवटाको हामी एउटा माला बनाउँछौँ, तिनवटा तिनवटाको जोडेर चाहिँ हामी 42 किलोमिटर सफल तय गर्छौँ। अहिले 20 किलोमिटर प्लस भइसक्यो होला, अब 22 किलोमिटर पाइप चाहिएको छ। त्यसको लागि मेयर साहबले आफूले नै आह्वान गर्नुभएको छ, एक घर एउटा पाइप भनेर होइन।
हो हो हो,
त्यो जबरजस्ती कुरो छैन, फेरि एक घर एक घरमा दिनैपर्छ भन्ने होइन, तर तपाईँहरू दिन चाहनुहुन्छ, अप्ठ्यारो पर्नु भने सम्पर्क गर्नु होला, म छँदैछु।
ल धन्यवाद म्याक्स दाइलाई है।
भन्ने कविता तयार
ल आज श्रमदान चौतारी टिम यता ढुङ्गे कला पार्कमा।
यो म्याक्स टिम र श्रमदान चौतारी टिम नै सबै के हो यस्तो? आमा हाम्रो आफ्नो लुगा पोख्छ है हजुर।
ल जस्तै सँगै अब यो हाम्रो धरानको नक्साभित्र चाहिँ कविता तयार हुँदैछ।
बारम्बार
र जसदैको पहिलो कि कसो यहाँ?
हामीलाई हल्का सानो
यहाँ पहिलो भन्दा नि म चाहिँ अहिले आइसकेको छैन, सामानको लागि सामान ल्याइदिएर आएको।
हजुर, ए ए
आज चाहिँ पहिल्यै हो।
पहिलो भन्दा नि आउनु त म सुरुदेखि नै आएको।
आइराख्नु भएको छ?
पहिला यो ढुङ्गा सुरुमा खोप्ने दिनै पनि आएको थिएँ सामानहरू लिएर।
ए ए
अनि आज त तेस्रो चौथो दिनै हो यहाँ आउनु चाहिँ।
ए ए लगातार आइराख्नु भएको छ,
तर यहाँ काम चाहिँ मैले गरेको छैन, सुरु भएको छैन।
सुरु भएको छैन।
अब बिस्तारै बिस्तारै के के आउला नि, अब मैले गर्नु सक्ने काम छैन।
जसदैको पाटोको काम होइन,
मेरो पाटोको काम गर्नु त सबै गरिन्छ। यो काट्नु पनि लाग्यो भने काट्नु चाहिँ काटिन्छ होइन, तर अहिले त्यो लगाइहाल्नु भएको छैन। अब के के आउला मेरो कामहरू।
जिम्मेवारी आएको छैन, त्यही भएर अहिले कामकै लागि चाहिँ आउनु भएको छैन
यहाँ कामकै लागि आएको छैन। कति कामले मलाई पनि पर्खिरह्यो होला यहाँ।
है।
हजुर हजुर हजुर
श्रमदान चौतारा छोडेर अब ढुङ्गे कला पार्क जसदै पनि आउँदै हुनुहुन्छ, किनभने यहाँ कामले पर्खिरहेको छ जहाँसम्म लाग्छ।
हजुर। अब बिस्तारै पर्खिरहेछ जस्तो लाग्छ मलाई। ठिकै छ, अब बिस्तारै अब काम पर्छ होला, आउनुपर्छ, आउला। अब के छ भने हाम्रो जे भए पनि जसले भए नि अब राम्रो बनाउनु पर्ने त हो होइन।
हो हो हो,
राम्रो सुहाइदिलो चटक्क, अब मान्छेले हेर्दा पनि ओहो कति राम्रो भन्ने खालकै चिज यहाँ पनि बनाउनु पर्यो नि त होइन। अनि त्यसरी अब बिस्तारै अब 2-4 दिन लाग्छ होला मेरो चाहिँ यहाँ आउनु।
आउनलाई होइन।
हजुर
र कस्तो लाग्यो जस्तै यो अब तपाईँहरू श्रमदान चौतारामा होइन निरन्तर लागिराख्नु भएको, निकै लामो समय लागेर अहिले होइन एउटा आकर्षणको केन्द्र बनाइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब यो ठाउँ कस्तो लाग्यो भोलिको दिनमा यसको सम्भावना?
यो ठाउँ चाहिँ राम्रो छ, तपाईँको परभन्दा ठाउँ राम्रो हो यो होइन, फराकिलो पनि हो, राम्रो छ। अब यहाँ त्यस्तै यसलाई सुहाउने खालको राम्रो चिज बनाउँदा परको जत्तिकै हुन्छ यहाँ पनि जस्तो लाग्छ।
परको जत्तिकै पर्यटकलाई तान्न सक्ने ठाउँ
हजुर, तान्न सक्ने ठाउँ लाग्छ मलाई। अझै यहाँ पनि ठाउँ राम्रो छ कि सुनसान छ नि त, सुनसान छ, आनन्द।
हो हो,
यस्तो माथि हेर्दा डाँडा पाखा जङ्गल, ठिक छ ठाउँ, राम्रो छ।
र सम्भावना बोकेको ठाउँ हो
हजुर, सम्भावना बोकेको ठाउँ। अब यहाँ अब ठाउँ पनि टाढो पनि होइन, धरानबाट मेन चोकबाट होइन, नजिकै हो। अनि यहाँ मान्छे नआउला भन्नु चाहिँ सकिँदैन, यहाँ पनि मान्छे आउनुहुन्छ, बनाउनु चाहिँ पर्यो।
है।
हजुर।
र ढुङ्गे कला पार्क विशेष गरी हाम्रो 20 र 13 को सिमानामा श्रम संस्कृति पार्क, हाम्रो यो धरान 4 खैरेनीटारमा ढुङ्गे कला पार्क र विशेष बन्दैछ। सबैजना जोडिनु होला होइन। यहाँ आज जस्तै श्रम संस्कृति पार्कबाट यहाँ आउनु भएको छ, श्रमदान चौतारालाई थाती राखेर होइन। र धन्यवाद दाइ समयको लागि है।